3 दिने राजकीय भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी ओलीले नेपालमा संक्रमणकाल समाप्त भएकाले आर्थिक विकास गर्न मित्र राष्ट्रको साथ र सहयोग आवश्यक भएको बताउनु भएको छ। दुई देशका प्रतिनिधि मण्डल बीचको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा काठमाडौँबाट भारत जोडिने रेलमार्ग र जलमार्गको विषयप्रति प्रधानमन्त्री ओलीले खुसी व्यक्त गर्नुभयो। ओलीले नेपाल र भारतबीच उच्च राजनीतिक तहमा उच्च स्तरीय सम्बन्ध विकास गर्ने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले दुई छिमेकी बीचको सम्बन्ध 21औं शताब्दीको यथार्थताको आधारमा हुने दावी गर्नुभयो।
I have come to India this time with a mission to explore ways and means to enhance our relations to newer heights, commensurate with the realities of the 21st century. We want to erect a strong edifice of trust, trust-based relations between two close neighbors that we are.
यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको आर्थिक विकास र समृद्धि विगतमा जस्तै नेपाल सरकारद्वारा निर्धारित प्राथमिकता र आवश्यकताका आधारमा हुने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री मोदीले नेपाल अब राजनीतिक युगको नयाँ चरणमा प्रवेश गरेको भन्दै नेपालको इतिहासमा स्वर्णिम अध्यायको सुरुवात भारतका लागि खुसीको विषय भएको बताउनुभयो। नेपालको तीव्र आर्थिक विकास र समावेशी समाज निर्माणबारे नेपालका प्रधानमन्त्रीले विस्तृतमा जानकारी दिएकाले नेपालको विकासमा भारत पनि भागीदार बन्न तयार रहेको मोदीको भनाइ थियो। प्रधानमन्त्री मोदीले सबका साथ सबका विकास र ओलीको समृद्ध नेपाल सुखी नेपाली अभियान एक अर्काको परिपूरक भएको समेत बताउनुभयो। भारतीय प्रधानमन्त्री मोदीले सगरमाथाको देश नेपाल अब समुद्रसँग जोडिने पनि दावी गर्नुभयो।
इस सहयोग के प्रति हमारी प्रतिबद्धता का एक महत्वपूर्ण परिणाम इनलैंड वाटरवेज में सहयोग का निर्णय है। हमारे इस सहयोग से नेपाल को समुद्र तक एक्स्ट्रा कनेक्टिविटी मिल जाएगी और सागरमाथा का देश सागर से सीधा जुड़ जाएगा।
संयुक्त पत्रकार सम्मेलन अघि दुवै देशका प्रधानमन्त्रीले वीरगञ्जको एकीकृत भन्सार जाँच चौकीको उद्घाटन र अमलेखगञ्ज मोतिहारा पेट्रोलियम पाइपलाइनको शिलान्यास गर्नुभएको थियो। पुष्पा केसी, काठमाडौँ।